अहिले माओवादीहरू सरकारमा छ जसले संविधान सभाको एजेन्डा नेपाली राजनीतिमा प्रवेश गरायो, गणतन्त्रको लागि 10 वर्ष जनयुद्ध गर्यो र नेपालको आमूल परिवर्तनको लडाईँलाई धमाका साथ अगाडि बढायो। अहिले मधेसवादी दलहरू सरकारमा छ जसले पहिचान र संहिताको लागि लडाईँ गरेको छ यो मुलुकमा, र नेपाली काङ्ग्रेस एउटा आमूल परिवर्तन र लोकतन्त्रको पर्यायवाचीको शक्ति, पर्यायवाचीको रूपमा रहेको एउटा आमूल परिवर्तनी शक्ति, यो तीनटा शक्तिहरू आज एक ठाउँमा आएको छ। यो संविधानमा सम्माननीय अध्यक्ष महोदय, मलाई कसैले देखाइदियोस् अव्यवस्थित बसोबासी कहाँ लेखिया छ? के किन घुस्यो अव्यवस्थित बसोबासी? सामन्तलाई पोस्ने काम त्यो तत्कालीन केपी ओली सरकारको, त्यो तत्कालीन केपी ओली सरकारले गरेको निर्णय हो, जस्ट जानुभन्दा पाँच दिन अगाडि। त्यसरी नै अहिले अव्यवस्थित बसोबासीको नाममा यो हुकुमवासीहरूलाई जग्गा दिने काम र आफ्नो र केही लेनदेन, केही हुकुमवासी र जो सदस्य हो नेकपा एमालेको तर साँच्चीकै सदस्य होइन, प्रतिबद्ध सदस्य होइन, त्यस्ताहरूबाट अलिकति निर्देशित भएर गर्न खोजेको काम हो। सम्माननीय अध्यक्ष महोदय, नेपालको राजनीतिक इतिहासमा एउटा घटना अत्यन्त लाक्षणिक छ, अत्यन्त साङ्केतिक पनि छ र अर्थपूर्ण पनि छ, र मलाई लाग्छ नेपालको यो लोकतान्त्रिक आन्दोलनमा रहेका हामी सबैले त्यसलाई एकचोटि सम्झनुपर्छ। त्यो घटना 2014 सालको हो। सम्माननीय अध्यक्ष महोदय, 2014 सालमा नेपाल कम्युनिस्ट पार्टीको दोस्रो महाधिवेशन भएको हो। त्यो महाधिवेशनले राजनीतिक लाइन गणतन्त्रवादी पारित गर्यो। नेतृत्वमा चाहिँ राजावादी डाक्टर केशरजङ रायमाझी आए। त्यसले गर्दाखेरि त्यो दोस्रो महाधिवेशनले पारित गरेको त्यो क्रान्तिकारी गणतन्त्रवादी धार अगाडि बढ्न सकेन र मुलुक 17 सालमा एउटा दुर्घटनामा गयो। यसले सम्माननीय अध्यक्ष महोदय के एउटा शिक्षा दिन्छ भने दस्तावेज मात्रै क्रान्तिकारी बनाएर रूपान्तरणकारी बनाएर पुग्दैन। यदि त्यो दस्तावेजलाई, त्यो क्रान्तिकारी कार्यक्रमलाई साँच्चीकै रूपान्तरणकारी बनाउने व्यवहारमा उतार्ने हो भने नेतृत्व पनि त्यही बमोजिमको हुनुपर्दछ, त्यही राजनीतिको, त्यही मानसिकताको नेतृत्व हुनुपर्छ। तर सम्माननीय अध्यक्ष महोदय, कहाँनिर हामी चुक्यौँ भने संविधान त हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनायौँ, अलिकति कमी कमजोरी भए पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान त हामीले बनायौँ, तर गत निर्वाचनले नेता कस्तोलाई बनायो, प्रधानमन्त्री कस्तो बन्नुभयो, जुन प्रधानमन्त्रीको सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति विश्वासै छैन सम्माननीय अध्यक्ष महोदय, प्रतिबद्धता नै छैन। सङ्घीयता, समावेशी लोकतन्त्र, गणतन्त्र र धर्मनिरपेक्षताको राजनीतिक अवधारणाप्रति एउटा भित्रैदेखि प्रतिबद्धता नभएको प्रधानमन्त्री बन्न गयो। यहाँनिर विचार गर्नुपर्ने कुरा के हो भने म त यो भन्छु कि गत चुनावमा यदि कमरेड प्रचण्ड कमरेड केपी ओलीतिर नलागेर नेपाली काङ्ग्रेस र मधेसवादी दलहरूसँग एक ठाउँमा रहेर यदि यो गत चुनाव सम्पन्न हुन सकेको भए सायद 12 बुँदे समझदारी, शान्ति प्रक्रिया, अन्तरिम संविधान, अहिलेको संविधान, संविधान सभाको एजेन्डा, जे नेपाली समाजको आमूल परिवर्तनका एजेन्डाहरू थिए, आमूल क्रान्तिकारी सामाजिक आर्थिक रूपान्तरणका एजेन्डाहरू थिए, त्यो एजेन्डा दुर्घटनामा पर्न थिएन। 3.5 वर्षमा सरकार बन्ने थिएन, बदलिने थिएन र 3.5 वर्षमा दुई दुईचोटि पार्लियामेन्ट विघटन हुने थिएन। जुन पोलिटिकल स्टेबिलिटीको, सरकारको स्टेबिलिटीको कल्पना अहिलेको संविधानले गरेको त्यो हुन सक्ने थिएन, त्यो हुने थिएन। र मुख्य त्यसको कारक तत्त्व भनेको म भन्नै पर्छ तत्कालीन सम्माननीय प्रधानमन्त्री केपी ओली। त्यसकारणले अहिले जे भएको छ अत्यन्त राम्रो भएको छ। अहिले मधेसवादी दलहरू सरकारमा छ जसले पहिचान र संहिताको लागि लडाइँ गरेको छ यो मुलुकमा। अहिले माओवादीहरू सरकारमा छ जसले संविधान सभाको एजेन्डा नेपाली राजनीतिमा प्रवेश गरायो, गणतन्त्रको लागि 10 वर्ष जनयुद्ध गर्यो र नेपालको आमूल परिवर्तनको लडाइँलाई धमाका साथ अगाडि बढायो। र त्यो नेपाली कांग्रेस जसले 7 सालमा मुलुकको क्रान्तिको नेतृत्व गर्यो, 46 सालमा नेतृत्व गर्यो, 62-63 सालमा आन्दोलनको नेतृत्व गर्यो र नेपाली कांग्रेस एउटा आमूल परिवर्तन र लोकतन्त्रको पर्यायवाचीको शक्ति, पर्यायवाचीको रूपमा रहेको एउटा आमूल परिवर्तनी शक्ति, यो तीनटा शक्तिहरू आज एक ठाउँमा आएको छ। यसरी हामीले किन नबुझ्ने? यो तीनटा शक्ति एक ठाउँमा लामो समयसम्म रहनु पर्दछ र त्यसमा अझ म यो भन्छु, माधव नेपालको पनि योगदान छ। माधव नेपालले पनि, कमरेड माधव नेपालले पनि नेकपा माओवादीलाई शान्ति प्रक्रियामा ल्याउनको निमित्त ठोस योगदान दिएकै हो। सिलगढीदेखि गोरखपुरसम्म उहाँ जानुभएकै हो। त्यसकारण त्यो शक्ति पनि अहिले जसरी एक ठाउँमा आउन खोजिराखेको छ, यो गठबन्धन लामो समयसम्म जान सक्यो भने मात्रै हाम्रो संविधानले संरचना गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र अगाडि बढ्छ, अन्यथा बढ्दैन। त्यसकारण म खुसी छु सम्माननीय अध्यक्ष महोदय, र मलाई लाग्छ यो देशमा सङ्घीयता चाहने, समावेशी लोकतन्त्र चाहने, गणतन्त्र चाहने र धर्मनिरपेक्षता चाहने र एउटा गुणात्मक ढङ्गले सामाजिक आर्थिक रूपान्तरण चाहने तमाम नेपाली जनता आज खुसी छन्, यो सरकारलाई देखेर खुसी छन्। अब हाम्रो देशको चाहिँ एउटा बहुत पपुलर गायिका आनी छोइङ डोल्माले भनेकी छन्, गीत गाएकी छन्, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडा संसार। अब यसलाई कसैले काँडाको आँखाबाट हेर्छ भने ऊ काँडा बाहेक अरू के पनि देख्दैन। त्यसकारण म निवेदन गर्न चाहन्छु ती साथीहरूलाई जो काँडाको आँखाबाट देख्दै हुनुहुन्छ, तपाईँहरू त्यो चस्मा अलिकति फुकाल्नुहोस्, त्यो दोषी चस्मा, त्यो कालो चस्मा अलिकति फुकाल्नुहोस् र नेपालको इतिहासले सम्झेर अहिलेको गठबन्धन सरकारलाई 2-4 दिन पर्खिनुहोस्, महिना दिन पर्खेर हेर्नुहोस् न, कमन साझा कार्यक्रम अहिले भर्खर घोषणा भएको छ, त्यो अनुसार काम हुन्छ कि हुँदैन? तपाईँहरूले चाहेका कुराहरू त्यसमा आउँछ कि आउँदैन? मलाई विश्वास छ साझा कमन मिनिमम प्रोग्राम जुन ढङ्गले घोषणा भएको छ, यो समाजको आमूल सामाजिक आर्थिक रूपान्तरणको एजेन्डा हो, कार्यक्रम हो र त्यो संविधानको लेटर एन्ड स्पिरिटमा त्यो लागू हुँदै जान्छ। कहाँ भोलि लागू हुँदैन त्यहाँ तपाईँहरू ठोक्नुहोस्, तपाईँहरूलाई आग्रह गर्न चाहन्छु त्यो ठाउँमा तपाईँहरूले स्ट्राइक गर्नुहोस् एउटा कन्स्ट्रक्टिभ अपोजिसनको नाताले, त्यो म भन्न चाहन्छु। यति भन्दै सम्माननीय अध्यक्ष महोदय के भन्न चाहन्छु भने यही सन्दर्भमा हामी केही राजनीतिक नियुक्ति र भूमि आयोगको कुरा गरौँ। के हो राजनीतिक नियुक्ति भनेको? अमेरिकादेखि युरोपसम्म हरेक डेमोक्रेटिक सिस्टममा, भारतदेखि नेपालसम्म हरेक डेमोक्रेटिक सिस्टममा जब सरकार बदलिन्छ हरेक नयाँ सरकारका आफ्ना आफ्नो नीति हुन्छ, केही विशेष नीति हुन्छ, केही विशेष कार्यक्रम हुन्छ, केही विशेष प्राथमिकताहरू हुन्छन्। त्यसकारणले नयाँ सरकारले केही विशेष नीति, कार्यक्रम र प्राथमिकताहरूले लिएर जाँदाखेरि तदनुकूलको एकर्डिङली केही चाहिँ नयाँ पोलिटिकल एपोइन्टमेन्टहरू गर्नुपर्ने हुन्छ। यो लोकसेवाबाट पास गरेर आएको कर्मचारीहरू जस्तो पोलिटिकल एपोइन्टमेन्ट होइन। त्यसकारण एमाले पोलिटिकल एपोइन्टमेन्टको आधारमा नियुक्ति गरेका मान्छेहरू 4 वर्ष जागिर खान सक्नु पर्थ्यो। यो बुझाइमै गलत छ, यो बुझाइमै गलत हो। पोलिटिकल एपोइन्टमेन्ट भनेको त्यो सरकार रहन्जेलसम्म नैतिकता, म त यो भन्छु सम्माननीय अध्यक्ष महोदय, यदि त्यो पोलिटिकल एपोइन्टमेन्टमा जाने मान्छेहरूको समझ र नैतिकता भए जुन दिन त्यो प्रधानमन्त्री राजीनामा दिन्छ त्यही दिन आफ्नै मनले उनले राजीनामा दिनुपर्ने। यो that is the true spirit of political appointment. एक कुरा। दोस्रो कुरो र अन्तिम कुरा के भन्दाखेरि भूमि आयोगको सन्दर्भ, यो पोलिटिकल एपोइन्टमेन्टको सन्दर्भमा भूमि आयोगको म कुरा गर्छु। मैले सम्माननीय अध्यक्ष महोदय यो चाहिँ संविधान बोकेर आएको छु। यो संविधानको धारा 40 जो मौलिक हक सम्बन्धी धारा हो, यसको 5 र 6 ले के भन्छ? राज्यले भूमिहीन दलितलाई कानुन बमोजिम एक पटक जमिन उपलब्ध गराउनु पर्नेछ, 5 ले भन्छ। 6 ले के भन्छ? राज्यले आवासहीन दलितलाई कानुन बमोजिम बसोबास व्यवस्था गर्नेछ। र ती 7 त्यसपछिको दफाले के भन्छ? उपदफाले दलित समुदायलाई यस धाराद्वारा प्रदत्त सुविधा दलित महिला पुरुष र सबै समुदायका, सम्माननीय अध्यक्ष महोदय विचार गरियोस् यसलाई, सबै समुदायका हिमाल पहाड र तराईमा बस्ने सबै समुदायका दलितले समानुपातिक रूपमा प्राप्त गर्ने गरी न्यायोचित वितरण गर्नुपर्नेछ। यो संविधानमा सम्माननीय अध्यक्ष महोदय मलाई कसैले देखाइदियोस् अव्यवस्थित बसोबासी कहाँ लेखिया छ? के किन घुस्यो अव्यवस्थित बसोबासी? यो त्यसरी घुस्यो जसरी 2 वर्ष अगाडि भूमि सम्बन्धी ऐनमा परिवर्तन गर्नको निमित्त यो हदबन्दी भन्दा बढी जग्गाहरू सामन्तहरूले अहिले आएर आजको दिनमा आएर सट्टापट्टा गर्न सक्छ र त्यो सट्टापट्टा गर्ने तत्कालीन केपी ओलीको सरकारले त्यो निर्णय गर्यो र त्यो अनुसार अहिले गिरिबन्धु टी एस्टेटले 33 अरब हाराहारीमा स्क्यान्डल हुँदैछ, त्यहाँ त्यो मार्जिन खाँदैछ, सामन्तलाई पोस्ने काम त्यो तत्कालीन केपी ओली सरकारको, त्यो तत्कालीन केपी ओली सरकारले गरेको निर्णय हो, जस्ट जानुभन्दा पाँच दिन अगाडि। त्यसरी नै अहिले अव्यवस्थित बसोबासीको नाममा यो हुकुमवासीहरूलाई जग्गा दिने काम र आफ्नो र केही लेनदेन, केही हुकुमवासी र जो सदस्य हो नेकपा एमालेको तर साँच्चीकै सदस्य होइन, प्रतिबद्ध सदस्य होइन, त्यस्ताहरूबाट अलिकति निर्देशित भएर गर्न खोजेको काम हो। अहिलेको सरकारले गर्छ, संविधान बमोजिम यो कामलाई अगाडि बढाउँछ। मलाई विश्वास छ सम्माननीय अध्यक्ष महोदय कि संविधानको ट्रु स्पिरिट र लेटर अनुसार त्यो कामलाई अगाडि बढाउँछ, त्योभन्दा न दायाँ जान्छ न बायाँ जान्छ, यो काम पनि अगाडि बढ्छ। यति भन्न चाहन्छु। धन्यवाद।
सबैको मनभित्रको समाचारको लागि युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्स्क्राइब र सेयर गर्न नबिर्सिनुहोला।